अलैँचीमा पनि Nepal one of the highest export, वर्ल्डको हाइजेस्ट प्रोड्युसर हो। तोरीमा हेर्नुहुन्छ भने one of the highest producer हो, होइन? अदुवामा हेर्नुहुन्छ भने टप 5 भित्र, टप 7 भित्र पर्छ नेपाल संसारभरिमा उत्पादन हेर्ने हो भने। हाम्रो उत्पादन त्यति कम पनि होइन, हाम्रो चाहिँ गुणस्तरीय बनाउनु पर्ने हुन्छ। त्यही भएर हरेक गाउँपालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर र त्यो गाउँभरिको 300 जना परिवार भइसकेपछि त्यो जमिनलाई हामीले सामूहिक खेती प्रणालीमा ल्याएर नेपाली किसानहरूलाई उत्पादन गर्न आउँदैन, पैसा कमाउन आउँदैन। नेपाली किसानहरूलाई 1000 वर्ष अगाडि हाम्रा जे गर्थे अहिले पनि त्यही गर्छन्। पैसा आउने 5वटा कुरा छन् हामी किसानलाई सिकाउन चाहन्छौँ। एउटा जडीबुटी खेती, तपाईँहरू हर्रो बर्रो अम्ला चिराइतो भाङ होइन, यार्चा केसर भन्नु मोरिङ्गा, यो सब रोप्नुहोस्। यसको दिनमा 15 करोडको डिमान्ड चाइनामा मात्र छ। आज पनि चाइनिजहरू कुरेर बसेछन् त्यहाँनिर। म एकछिनपछि गएर तिनीहरूलाई मैले चाइनिज च्याम्बर अफ कमर्सको टोली छ, तिनीहरूलाई मैले यो तिमीहरूलाई पठाइदिन्छु, चिन्ता नगर भनेर हामीले त्यहाँ सबै कुरा गरिसकेछौँ। अर्को भनेको चाहिँ पैसा कमाउने च्याउहरू होइन, अब एउटा कन्या च्याउ, सिताके च्याउ, रातो च्याउ, टाइगर टेल च्याउ, गुची च्याउ, 170 प्रजातिको च्याउ पाइन्छ। च्याउबाट चाहिँ एकदम राम्रो पैसा छ। अर्को भनेको तपाईँले खेती गर्नुपर्ने भनेको चाहिँ बहुमूल्य वृक्षहरू। नेपालमा रक्तचन्दन खेती हुन्छ, अगरोड हुन्छ, रुद्राक्ष हुन्छ, बोधिचित्त हुन्छ, श्रीखण्ड हुन्छ। एउटा श्रीखण्ड 1 किलोको 4-5 हजार पर्छ, एउटै बोट 5000 किलोसम्म हुँदो रहेछ। करोडौँ करोडको त एउटै श्रीखण्डको बोट। अहिले पनि प्युठान जिल्लामा जानुहुन्छ भने 600 देखि 800 वटा श्रीखण्डको बोट छन्। अहिले पनि तनहुँ जिल्लामा जानुहुन्छ भने 1 देखि 2 लाखवटा अगरोडका बोट छन्, अहिले पनि छन्। त्यसलाई हामीले सबैलाई बेच्ने काम, सबैलाई मार्केट गर्ने काम पनि गरिरहेका छौँ, तपाईँहरूलाई हामीले गर्छौँ पनि। अर्को कुरा भनेको के छ भन्दाखेरि चाहिँ हरेक सहरमा चाहिँ हामीले 500 जनाको टोली बनाएर मेड इन नेपाल कम्प्लेक्स हामीले बनाइरहेको छौँ। अहिले हाम्रो चाहिँ एउटा भोलि ओपनिङ छ राष्ट्रिय खाद्य मार्ट होइन, राष्ट्रिय खाद्य ब्याङ्क र गोठाला हामी सबै मिलेर पेप्सी कोलामा एउटा ठुलो मार्ट ओपनिङ छ। सबैजना बिहान 10 बजीदेखि सुरु हुन्छ, सबैजना आउनु होला। त्यहाँबाट चाहिँ हामीले भक्तपुर जिल्लाभरि त्यहाँबाट हामीले डिस्ट्रिब्युसन गर्छौँ। अर्को हाम्रो एयरपोर्ट अगाडि 3 कुनेमा गोठालो मार्ट भनेर त्यहाँ अर्को सुरु हुँदैछ। अर्को उता मैजुबालमा र अर्को भनेको चाहिँ हाम्रो यहाँ बुढानीलकण्ठमा सुरु हुँदैछ। अर्को भनेको चाहिँ हाम्रो बुटोलको खस्यौली बजारमा यतापट्टि कोसेली घर, भोलि हामी पोखरा एउटा ओपनिङको लागि जाँदैछौँ। हजुरहरू पनि आफ्नो गाउँ आफ्नो ठाउँमा मेड इन नेपाल स्टोर खोल्न चाहनुहुन्छ भने, गोठालो मार्ट खोल्न चाहनुहुन्छ भने हामीलाई केही चाहिँदैन, हामीलाई त्यस्तो केही छैन, हामीले फ्रेन्चाइजहरू दिन्छौँ। हजुरलाई चाहिने कुराहरू हामीले प्रोभाइड गर्छौँ र भनौँ न वान अफ the धनी देश, वान अफ the खुसी देशको रूपमा हाम्रो देशको विकास पनि गर्छौँ र तपाईँलाई हामीले फ्रेन्चाइज पनि दिन्छौँ। त्यो कुराहरूमा ढुक्क हुनुहोला। र अर्को कुरा के भन्दाखेरि चाहिँ हामी उद्योग पहिलो चरणमा चाहिँ हामीले के गर्नु पर्यो, बजार व्यवस्थापन उत्पादनको, भएका उत्पादनको। दोस्रो चरण उत्पादन वृद्धि। अब हरेक नेपाली अहिले हरेक के थाहा भयो भन्दा हरेक धेरैजना मन्त्रीहरू त करोडपति रहेछन्, उनीहरूलाई करोडपति बनाउनु परेन, पहिले बनिसक्यो ठिक छ, तर सारा नेपाली जनतालाई करोडपति बनाउने हाम्रो अभियान हो। त्यसमा सबैजनाले साथ दिनुहोला। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। अबको वर्ष भनेको हामी आफ्नो तर्फबाट आत्मनिर्भरताको वर्ष घोषणा गर्न चाहन्छौँ। अबको वर्ष भनेको चाहिँ हामीले समृद्धिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ। अबको वर्ष भनेको कृषि क्रान्तिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ र अबको वर्ष भनेको आर्थिक क्रान्तिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ। स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्, हिराको माथि बसेर सुनकटोरा भिख माग्नु पर्दैन साथी हो। सारा नेपालीहरू जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ। एउटा यस्तो कुरा छ जसले 3 करोड नेपालीलाई जोड्छ भने त्यो भनेको उत्पादन हो, होइन? मान्छेले मैले धेरैचोटि भनी पनि सकेँ, पैसा पातमै फल्छ साथी, पैसा रुखमै फल्छ साथी हो, पैसा माटोमै छ साथी, पैसा ढुङ्गामै छ साथी हो। हामीले हिराको माथि बसेर सुनकटोरमा भिख मागिरह हो। त्यही भएर हामी कोही पनि मान्छेहरू, कोही पनि नेपालीहरू विदेशको गुलाम हुनु पर्दैन, कोही पनि नेपालीहरू अमेरिका अस्ट्रेलिया गएर भाँडा माझ्नु पर्दैन, कोही पनि नेपालीहरू साउदी कतारमा गएर चौकीदारी गर्नु पर्दैन। यो हाम्रो बाचा भयो, यो हाम्रो सङ्कल्प भयो, यो हाम्रो सबै कुरा भयो। र नेपाल सरकारलाई स्पेसल्ली हाम्रो जुन मन्त्रालयहरू छन् सबैलाई हाम्रो अभियानमा साथ दिन अनुरोध गर्न चाहन्छु। सरकारले मात्र गरेर हुँदैन भनेर हामीले प्राइभेट सेक्टरहरूलाई पनि हामीले इन्गेज गरेका छौँ। हाम्रो यो अभियानमा हाम्रा एकदमै आदरणीय व्यक्तित्वहरू, यो देशका वरिष्ठ कलाकारदेखि वरिष्ठ पत्रकारदेखि वरिष्ठ व्यापारीदेखि सबैजना वरिष्ठ डक्टरहरूदेखि लिएर सबैजना हाम्रो यो आत्मनिर्भर नेपाल अभियानमा जोडिनु भएको छ। तपाईँहरू पनि जोडिनु होला, हाम्रो गोठालो अभियानमा जोडिनु भएको छ। हामी यो देशको गोठालो बन्न चाहन्छौँ, हामी जनता गोठालो बन्न चाहन्छौँ, स्वर्ग जस्तो देशलाई बगैँचा जसरी सजाउन चाहन्छौँ, बगैँचा भगवान जस्ता जनतालाई जिन्दगीभरि हँसाउन चाहन्छौँ। त्यसको लागि चाहिँ हामीले अहिले गोठालो अभियान आत्मनिर्भर नेपाल महाअभियान लिएर आएका छौँ। तपाईँहरू पनि सबैजना नेपाली भनौँ, नेपाल भनौँ, कसै न कसैको त खाइएछ नि, नेपालको खाइदिउँ न, कसै न कसैको त लगाइएछ, नेपालको लगाइदिउँ न। यो देशभित्र बसिँदा पनि बाहिर बसिँदा पनि हो।
चाहे अमेरिका चाहे अस्ट्रेलिया बसेर नि त भोकै त बस्नु भएन, खानै भएको छ। हाम्रो कुरा खाइदिनुहोस् न, कहीँ कहीँ न कहीँ त घुम्न जानु भएको नि, नेपाल आइदिनुहोस् न घुम्नलाई। 1 करोड नेपाली विदेशमा छ, उनीहरू मात्र आइदिए पनि हाम्रोमा करोड पर्यटक हुन्छन् कि। एकजनालाई 3 जना ल्याइदियो भने 4 करोड पर्यटक हुन्छन् कि हाम्रो देशमा। त्यही भएर हाम्रो देश आफ्नो देशमा राम्रो भनेको होइन, देखेछौँ हामीले पनि दुनियाँ सबै कुरा थाहा छ, हामीलाई पनि अलिअलि छ, अहिले कुरा थाहा नभए नि होइन। तर भगवान्ले साँच्चीकै लक्ष्मण देवकोटाले भने जस्तो आगो बनाउनु भएको छ, दुनियाँको आगो हाम्रो देश होइन। संसारका मान्छेहरू ज्ञान खोज्दै, ध्यान खोज्दै, योग खोज्दै, तप खोज्दै आउने देश हो हाम्रो। संसारको हामी दास हुन जन्मेको होइन साथी हो, संसारको मालिक हुन जन्मेको। हाम्रा साथी प्रधानमन्त्रीजी, गृहमन्त्रीजी लगायत अर्थमन्त्री छोडिन दाइलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू साँच्चीकै यो देश बनाउन चाहनुहुन्छ भने तपाईँहरूको अरू अरू धेरै कुराहरू छ, हुन त हामी बस्यौँ पनि होइन, सबै कुराहरू गर्नुहोस्, तर यो देशको जङ्गलमा भएको हरियो वन नेपालको धन तपाईँहरूले बुझ्नुपर्छ, सारा नेपालीले बुझ्नुपर्छ। साल भनेको एउटा इक्जाम्पल हो, मैले भनेको साल बेचेर मात्र करोडपति बनाउन सकिन्छ नेपाललाई। बाचा भयो मलाई जिम्मा दिनुहोस्, बनाइन भने म झुन्डिन तयार छु भनेकै छु। सालको पात बेचेर पनि हामी धनी हुन सकिन्छ, सालको बोक्रा भनेको नेचुरल पेन्ट भन्छ, त्यो बेचेर पनि धनी हुन सकिन्छ। सालको तलपट्टि थाकल हुन्छ, थाकलको दाना भनेको प्रोटिन पाउडर हो, थाकलको हाँगा भनेको फाइबर हो होइन। प्रोटिन पाउडरदेखि हाँगाको फाइबर बनाएर पनि बेचेर हामी धनी हुन सकिन्छ। बनगिठा, बनतरुल, वन सबै कुराहरू छन्, सबै कुराहरूमा पैसा छ, पैसा रुखमा फल्छ, पैसा रुखमै फल्छ साथी है। हिमालभरि स्याउ रोपिदिउँ, तराईभरि आम्रो लिची रोपिदिउँ, पहाडभरि फलफुल रोपिदिउँ। अब बाँदर र बँदेलको समस्या, बँदेल अब हामीले के गरौँ भन्दाखेरि चाहिँ बँदेललाई त आजकल अब गर्नु मिलिहाल्ने भयो, जे होस् यताउता गरिहाल्यौँ, तपाईँहरू ननभेज मान्छे शीतल भइहाल्छ, सबै भइहाल्छ होइन। अनि हामी भेज मान्छेलाई अलिकति छ, त्यही पनि ठिकै छ। तर बाँदरको समस्या समाधानको लागि पनि हामीले 5-6वटा कुराहरू अनुसन्धान गरिरहेको छौँ र एक दुईवटा कुराहरू इफेक्टिभ भनेको चाहिँ एउटा भनेको कुकुरहरू, भोटे कुकुरहरू पाल्नुहोस्, त्यसले अलिकति कन्ट्रोल गर्छ। दोस्रो भनेको चाहिँ घरको र जङ्गलको बिचमा 3टा टिमुरहरू रोपिदिनुहोस्, त्यसले पनि अलिकति कन्ट्रोल गर्छ। अर्को भनेको चाहिँ हामीले जङ्गलमा पनि खानेकुरा राखिदिनु पर्यो। जङ्गलमा जस्तो उता केराबारीमा, पाल्पाको केराबारीमा जङ्गलभरि केरा छ, हामीले केरा रोपिदिउँ न अरू जङ्गलमा पनि आफै आफै बढ्दै बढ्दै जान्छ। जङ्गलमा मकै रोपिदिउँ, जङ्गलमा कन्दमूलहरू रोपिदिउँ, त्यो कुराहरू होस् होइन। र बन्द भएका उद्योगहरू खोल्ने क्रममा हामी लागिरहेका छौँ, सरकार पनि लागिरहेको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु यसका लागि। सँगसँगै हजुरहरूले बुटोल लागेको कारखाना खोल्नुभन्दा अगाडि हामीले बाँके, बर्दिया होइन, दाङ, कपिलवस्तुमा कटन खेती गर्न बिर्सिनु हुँदैन। रोल्पा, रुकुम, अर्घाखाँची, गुल्मी, पाल्पामा अल्लो खेती गर्न बिर्सिनु हुँदैन। हामीले र मेटेरियल चाहियो नि त। अहिले भर्खर हजुरहरूले भन्नुभएको थियो क्या एकजनाले, कति 4300 टन हो कि कति फाइबर चाहिँ कटन चाहिँ हाम्रो एक महिनामा या एक वर्षमा प्रोडक्सन थियो अरे होइन। अहिले त्यो जिरो भएको छ त्यो प्रोडक्सनहरू। नेपालको डिमान्ड 3500 मेट्रिक टन थियो अरे, तर हाम्रो प्रोडक्सन 5500 मेट्रिक टन थियो अरे त्यतिखेर हाम्रो कपासको प्रोडक्सन नेपालमा होइन। अहिले हाम्रो केही छँदै छैन, त्यहाँनिर प्रोडक्सनै छैन। त्यही भएर रोल्पा रुकुममा बाइको खेती गर्नु, भाङ्रो खेती गर्नु होइन, अल्लो खेती गर्नु, सबै खेतीहरू गर्नु होइन। गोरखकालीन टायर उद्योग खोल्नुभन्दा अगाडि खोल्नु पनि खोल्नु, भर्खरै खोल्नु, एकैचोटि गर्नु दुइटै काम। रबर खेती गर्न जरुरी छ होइन। हाम्रो गोर्खामा, हाम्रो तनहुँमा, हाम्रो भनौँ न यता धादिङमा, यताका सम्पूर्ण जिल्लाहरूमा हामीले चाहिँ रबर खेती सुरु गरौँ, त्यसबाट चाहिँ आउने हो होइन। अर्को भनेको चाहिँ हरेक खानेकुरा, लाउने कुरा, हरेक बोटमा पैसा हुनु पर्यो, हरेक झाडीमा पैसा हुनु पर्यो, हरेक बोट कि त फलफुलको बोट हुनु पर्यो रोप्दाखेरि। हरेक पालिकामा हामीले 1 लाख बिरुवा रोप्ने महाअभियानमा छौँ। यो भनेको आत्मनिर्भर नेपाल महाअभियान भनेको त्यही अभियान हो। हरेक पालिकामा हामीले एक एकजना चाहिँ संयोजकहरू चाहिएको छ, प्रधान गोठालोहरू चाहिएको छ। हामी यो देशको गोठालो, हामी जनताको गोठालो भनेर अगाडि बढ्न चाहन्छौँ। हरेक जिल्लामा हामीले एकजना यो काम गर्न नेतृत्व लिने व्यक्ति चाहिएको छ आत्मनिर्भर नेपाल महाअभियान, रोजगार महाअभियानको लागि। र हरेक पालिकामा हामीले एक वर्षभित्र 300 रोजगार, स्वरोजगार तपाईँहरू उत्पादन गर्नुहोस् न। हामी पहिलो चरणमा चाहिँ हामी त्यहाँ के गर्छौँ, बजार व्यवस्थापन गर्छौँ। दोस्रो चरण उत्पादन वृद्धि। उत्पादन वृद्धि भनेको चाहिँ च्याउ फलाउन सिकाउँछौँ हामीले होइन, फुल फलाउन, फलफुल फलाउन, बहुमूल्य वृक्ष फलाउन, जडीबुटी फलाउन सिकाउँछौँ र सँगसँगै हजुरलाई गुडिया बनाउन सिकाउँछौँ, मोबाइल बनाउन सिकाउँछौँ, घडी बनाउन सिकाउँछौँ होइन, ट्याब बनाउन सिकाउँछौँ, कपडा बुन्न सिकाउँछौँ। हामीले सबै कुरा आफ्नोमा जे जे चाहिन्छ, खानेकुरा, लाउने कुरा, ह्यान्डिक्राफ्ट, टेक्नोलोजी, सबै कुरा हामीले सिकाउँछौँ। त्यो खालको हाम्रो एउटा अभियान हो। यो अभियानमा अहिलेसम्म हामीसँग लगभग यो सहकारी ब्याङ्कदेखि लिएर हाम्रो चाहिँ भन्नु सहकारी पीडित महासङ्घदेखि लिएर लघु उद्योग पीडित महासङ्घदेखि लिएर राष्ट्रिय खाद्य ब्याङ्कदेखि लिएर होइन, अर्को भनेको चाहिँ यो नेपाल भनौँ राष्ट्रिय भनौँ न यो बजार तथा उत्पादन प्रबन्धन महासङ्घदेखि लिएर होइन, किसान महासङ्घदेखि लिएर सबैजनालाई जोडेका छौँ। तपाईँहरू नछुट्नु होला, तपाईँहरू पनि जुट्नु होला। हामी सबै नेपाललाई करोडपति बनाउने अभियानमा छौँ। सम्भव छ।
आज नहोला, भोलि नहोला, 5 वर्षमा नहोला, 10 वर्षमा नहोला, 15 वर्षमा नहोला, हुन्छ। नेपालको जल जङ्गल जडीबुटी सबै सदुपयोग गर्ने हो, हाम्रो पानी बेच्ने हो, हाम्रो भन्न त खोला बेच्ने होइन, हामी युवाहरूको उत्पादन बेच्ने हो, युवा बेच्ने होइन भन्दै सबैजनालाई हाम्रो गोठालो अभियान, आत्मनिर्भर नेपाल महाअभियान र आउने वर्षलाई चाहिँ एकदम आर्थिक क्रान्तिको वर्षको रूपमा मनाउन अनुरोध गर्दै देश फर्किनु होला, गाउँ फर्किनु होला, हरेक गाउँमा, हरेक टोलमा, हरेक रोपनीमा 1 लाख रुपियाँ कमाउने गराउने बाचा गर्दै सबैजनालाई हामीलाई करोडपति बन्ने अभियान, आत्मनिर्भर नेपाल अभियान, गोठालो अभियानमा जोडिन अनुरोध गर्दै ऋषि र कृषि परम्परा मार्फत यो देशलाई स्वर्गको एउटा बगैँचाको रूपमा सजाउने, संसारभरि सत्य र शान्तिबाट फैलाउने बाचा गर्दै काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, ताप हर, सन्ताप हर, हर हर महादेव भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।